नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, आज जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी पर्वको रूपमा पनि देशभर मनाइँदैछ र आजको छ प्रश्नमा आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ कथा शिरोमणि पण्डित दीपक प्रसाद पौडेल। स्वागत छ यहाँलाई। आज विशेष दिन होइन, जनै पूर्णिमा ऋषि तर्पणी पनि भनिन्छ। विभिन्न ठाउँमा यसको विशेष महत्त्वका साथमा आफ्नै ढङ्गले मनाइन्छ पनि। यसको महत्त्वको कुराबाट सुरुवात गरौँ न, यो पर्वको महत्त्व चाहिँ के हो?
विशेष गरी ऋषि तर्पणी भन्नाले, अब तर्पण भन्नाले हामीले पितृहरूलाई दिने, शुद्ध स्नान भएर दिने पितृ तर्पण भन्ने एउटा सम्झना गर्ने तर्पणी भनेपछि, ऋषि तर्पणी भनेपछि हजुरको चाहिँ एउटा तर्पण गर्ने, त्यो दिन नयाँ यज्ञोपवीत भन्छ संस्कृत भाषाले, नयाँ जनै पहिरिएर आफ्ना ऋषिहरूलाई ऋषि तर्पणी भनेको ऋषिहरूलाई तर्पण दिने, जस्तै कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम विभिन्न ऋषिहरू हुनुहुन्छ, हाम्रा पुर्खाहरू भए। पितृ तर्पण जस्तो एउटा ऋषि तर्पण, ऋषिलाई तर्पण दिने नयाँ यज्ञोपवीत धारण गरेर। र कुनै पनि पर्वहरूको चाहिँ आफ्नै मौलिकताहरू भित्र पर्न आउँछन्, जसमध्ये यसलाई यज्ञोपवीतम संस्कार या यो जनै पूर्णिमाले चिनिन्छ, यो ऋषि तर्पणी पूर्णिमा भनेर। यसलाई चाहिँ हामी हिन्दूहरूको, विशेष गरी हिन्दू जाति त्यो भित्र रहेका क्षेत्रीय ब्राह्मणहरूले त्यो दिन नयाँ पुरानो जनैलाई चाहिँ छोडेर होइन, नयाँ जनै धारण गरी होइन, शुद्ध र पवित्र। अब सबै त नहोला, वैज्ञानिक आधारले पनि मेरो बुझाइमा शास्त्रीय सम्मत भन्दा पनि अनुभवात्मक ज्ञानको आधारमा बर्खाभरि हिलाम्य भएर गरिएका खेतीपातीहरूबाट अब त्यो जनै मैलियो होला, के भयो होला, त्यसलाई धोइदिने, पखालिदिने, अर्को नयाँ धारण गर्ने यज्ञोपवीतम संस्कार व्यवहारिक होइन।
व्यवहारिक कारण चाहिँ त्यो पनि होला होइन।
मैले यो व्यवहारिकतर्फ भने ज्ञान दुईटा हुन्छ नि, एउटा शास्त्रीय, एउटा अनुभवात्मक। शास्त्रीय ज्ञानको पहिचान होला ऋषि तर्पणी, शुद्ध नयाँ जनै पहिरेर ऋषिलाई तर्पण गर्ने कुरा, र अनुभवात्मक ज्ञानले व्यवहारिक पक्षलाई हेर्दाखेरि चाहिँ पुरानो मैलिएको खेतबारीमा काम गरेको, अब कतिपय ठाउँमा असारमा धान रोप्ने, मकै कोदो आदि इत्यादि खेती गर्ने, हिलोमा पसेर गर्ने, त्यो मैलिएका जनैहरूलाई चाहिँ
पुरानो समयमा सबै कुराहरू वैज्ञानिक दृष्टिकोणबाट हेरिँदैन थियो होइन। अब जसरी जस्तो संस्कार चल्दै आयो त्यसलाई एउटा फलो गर्ने काम मात्रै पहिला अलिक बढी हुन्थ्यो। अहिले पछिल्लो समयमा आउँदाखेरि वैज्ञानिक दृष्टिकोणबाट पनि हाम्रा यो जस्तै अरू चाडपर्वहरू र यसको पनि महत्त्वको विषयमा यहाँहरू जस्तै व्यक्तित्वहरूले प्रकाश पार्दै आउनु भएको छ। यो ऋषिलाई तर्पण गर्ने किन गर्ने यो तर्पण चाहिँ?
त्यो तर्पण भनेको एउटा जलदान हो होइन, एउटा
सम्झने, स्मरण गर्ने,
त्यो एउटा जलदान चाहिँ के को लागि गरिन्छ भन्दा मृत आत्मा भन्ने हुन्छ, मान्छेको आत्मा मरेको हुँदैन। गीतामा अब हामी अध्यात्मवादी भित्र पर्छौँ, अध्यात्मवादले पुनर्जन्मलाई विश्वास पनि राख्छ। नैन छिन्दन्ति सहस्राणी नैन दहन्ति पावक, गीता भागवतमा उल्लेख छ। नैन छिन्दन्ति सहस्राणी नैनम दहन्ति पावक। अब आत्मा यो शरीर भनेको यो त नष्ट हुन सक्छ, आत्मा त निक्लेर जाने हो। सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपात सविमिगुङ सर्वतेत्रिष्ट दशाङ्गुलम भनेको एक अङ्गुष्ठ बराबरको प्राणवायु भित्र 6 महिना आमाको गर्भमा हुँदा प्रवेश गर्छ र यो प्राणवायु शरीर जीर्ण भएपछि निक्लेर जाने मान्यता छ। त्यो आत्मा रहन्छ, त्यो रहिरहेको हुन्छ कतै न कतै रूपमा। त्यसलाई हामीले कसले सम्झने त, के के दान गर्ने त, के के अर्पण गर्ने त त्यो आत्माको लागि भन्दाखेरि चाहिँ आज जनै पूर्णिमाको विशेष दिन ऋषि तर्पणी, केही नभए पनि अञ्जली एउटा गङ्गाजीमा बहिरहेको जललाई लिएर चाहिँ मैले फलानु आत्मा, फलानु ऋषिको आत्माको लागि अथवा फलानु मेरो पिताजीको लागि, माताजीको लागि, मृत आत्माको लागि होइन, आत्मा त रहने कुरा भयो नि त। अध्यात्म दृष्टिले म जहाँ अहिले हजुरसँग कुरा गरिरहेको छु, म एउटा आध्यात्मिक दृष्टिकोणले त अध्यात्म चिन्तनले त मान्छेको मृत्यु हुन्छ, मृत्युलाई स्वीकार्दैन नि, पुनर्जन्मलाई विश्वास राख्छ होइन। नबुझेर भन्ने फलानु मान्छे मर्यो भन्ने कुरा बेग्लै हो। हामीले यसलाई मर्यो भन्दा पनि एक ठाउँबाट अर्को ठाउँ सर्यो भन्ने भाषा प्रयोग गर्दा हुन्छ, किनभने आत्मा निक्लेर प्राणवायु निक्लेर गएपछि शरीर ढल्ने हो,
पुनर्जन्म लियो भन्न मिल्यो।
हो कि होइन? यो प्राणवायु निक्लेर गएपछि म ढल्ने कुरा रह्यो अहिले यहीँ पनि, तर प्राणवायु मसँग हुँदा त प्राणवायु गयो त गयो, कहाँ गयो त, मेरो आत्माको लागि के गरिदिने त भन्दा सम्झना स्वरूप जलदान गर्ने, अन्नदान गर्ने, उसको शान्तिले पाओस् भनेर सामाजिक विकासलाई सहयोग गर्ने, पितृ तर्पण गर्ने, यो एउटा संस्कार हुनुपर्छ मेरो बुझाइमा र यो महत्त्वपूर्ण छ। जसको शुभारम्भ ऋषि तर्पणी पूर्णिमाबाट तर्पण चलेपछि हामीले घर घरमा एकोदिष्ट श्राद्ध गर्ने भयौँ, पार्वण श्राद्ध गर्ने भयौँ, सम्झनाको तिथि पारेर गर्ने भयौँ, जसको शुभारम्भको दिन चाहिँ ऋषि तर्पणी पूर्णिमालाई लिन सकिने भयो। यसैबाट त्यो चिजहरूको पितृकर्महरूको तर्पणहरूको कार्य चाहिँ शुभारम्भ हुने यो महत्त्वपूर्ण विशेष चाड हो।
अब यसमा त्यसको पनि एउटा आफ्नै विधि छ होला, जस्तो ऋषिलाई तर्पण गर्ने विधिको विषयमा पनि के बताइदिनुहोस् न, कसरी गर्ने, कहाँ गएर गर्ने, सामग्रीहरू के के चाहिने हो?
अब विधि नभएका कुनै पनि चिज होइन। अहिले म धेरै मठ मन्दिरमा जान्छु, कतिपय मठ मन्दिरहरू चाहिँ प्राण प्रतिष्ठा नै नगरिकन राखिएका छन्। म अस्ति भर्खरै काठमाडौँकै कार्यक्रम सकेर पशुपति पनि गएँ। मान्छेलाई के छ त भन्दाखेरि भित्र पशुपतिनाथकै आराध्य देव पशुपतिनाथकै दर्शन गर्दा मात्रै सबै कुरा हुन्छ, नत्र होइन भन्नेको त्यो विधि चाहिँ छ। मैले त्यहाँ भट्टहरूसँग पनि जानेको ओर्ने क्रममा मैले बुझ्ने गर्छु। विधि गर्दा पशुपतिमा पूजा गर्न जाँदा कहाँ कहाँ जाने, कहाँ गएर मैले स्नान गर्ने, जस्तै गौरी घाट होला, अन्य घाट होला, उहाँहरूले व्यवस्था गर्नु, कहाँ गएर मैले स्नान गर्ने, कहाँ गएर मैले कपडा फेर्ने, कहाँ गएर मैले पहिला त्यो पशुपतिको पूजा गर्नुभन्दा अगाडि पूजा गर्ने। मैले एक्जाम्पलको लागि भने है, कतिखेर अब म कति गरिसकेपछि मैले पशुपतिको दर्शन गर्ने त, जस्तै एउटा क्रिया सम्पन्न गर्न पनि निश्चित दिन त धारण छ नि, त्यो छैन। मान्छेमा गयो अब जहाँसुकै कपडा लगाएर आओस्, जुनसुकै भेडमा होस्, जुनसुकै अवस्थामा होस्, उसलाई हुबहु नै त्यही चाँदीको ढोकाबाट छिर्दा मात्रै मैले पशुपतिको दर्शन गर्ने। विधि चाहिँ सबै कुराको हुन्छ। मैले यहाँलाई भन्नु पर्यो आज विशेषतः अब अघिल्लै दिन जस्तै अब एउटा चाहिँ माटी बनाएर राख्ने खाने भनौँ, अब महिलाहरूले फेरि अर्थ नलागोस्, महिलाहरूले तिजमा त व्रतको लागि दर खाए जस्तै गरी आज क्वाटी लिने होइन, त्यसपछि गएर चाहिँ भइसकेपछि अब भोलिपल्ट स्नान गर्ने, सर्वप्रथम त पहिलो कुरै भइहाल्यो। आफूले नित्य नैमित्तिक कर्म गर्ने, जलाशयमा जाने, पवित्र स्थलमा जाने, जस्तै बागमती, विष्णुमती, पशुपति तीर्थस्थलहरूमा जाने, देवघाट, हरिहर क्षेत्र जहाँ जहाँ हुनसक्छ होइन, सप्तगण्डकी, कौशिक, कोका कौशिकी, अब सारा ठाउँमा जाने, स्नान गर्ने, आफू पवित्र हुने, शुद्ध हुने, आफू सफा रहने कुरा मैले अघि नै भने नराम्रो भएन। त्यसपछि नयाँ यज्ञोपवीत भन्छ, त्यो यज्ञोपवीत धारण गर्ने, त्यहाँबाट उनीहरूको आत्माको लागि चाहिँ पितृ तर्पण गर्ने होइन, यो एउटा संस्कार, यो विधि र प्रक्रिया। अब सक्नेले त्यहाँ अब जनै लगाउँदा पनि त्यो ठाउँमा जनै मन्तर्ने प्रचलन छ। ऋषि तर्पण पूर्णिमाको दिन एक ठाउँमा जनै राख्ने, शिवजीको पूजा उपासना गर्ने, शिवपीठहरूमा गएर होइन, शिवजीको पीठहरूमा गएर रुद्री पाठ गर्ने, सके 11 अध्याय गर्ने, वेद रुद्री चण्डी पाठ गर्ने, त्यसलाई अभिमन्त्रित गर्ने होइन, त्यो संस्कारको कुरा गर्ने, मैले जुन विधि सोध्नु भएको छ त्यसलाई अभिमन्त्रित गर्ने। सबै कुरा त पहिलो गुरु त जन्म दिने बुवा आमा नै हुन्छ, जन्म दिने बाबाआमालाई पहिलो गुरु मानिन्छ, धर्मशास्त्रले पनि त्यही भन्छ। माता गङ्गा समाम तीर्थ पिता पुष्करमेव च, ठुलो तीर्थ मान्छेलाई अहिले पशुपति, देवघाट, अब यसै गरी कोका कौशिकी, काशी गया भन्दा के किन भान हुन्छ हामीमा, स्मरण रहोस्। गणेश सर, म यहाँहरूसँग पहिलो यो मलाई अवसर प्रदान गरिराख्नु भएको छ। पहिलो पिता भनेको जन्म दिने माता पिता, माता गङ्गा समानका तीर्थ भनेपछि अयोध्या, मथुरा, माया, काशी, काञ्ची, मैले भारतवर्षमा प्रमुख भनेको 42वटा नदीहरू छन्। गङ्गा समानका तीर्थ माता भयो भने पुष्कर तीर्थ भनेको अब सारा तीर्थहरू भनेको चाहिँ पिताजी हुनुभयो। सकिन्छ उहाँबाटै संस्कारित हुने, अभिमन्त्रित हुने, भइएन कुनै देवाशय जलाशयमा जाने, देवालय जलाशयहरूमा, त्यहाँबाट गुरुको हातबाट अझ त्यसमा पनि सकिन्छ भने विशेष आफूलाई मन्त्रदान गर्ने गुरु नै पर्नुभयो। त्यो पनि सकिएन भला ल भइहाल्यो भने जो गुरु त्यहाँ प्राप्त हुन्छ त्यति भएन मान्यजन हुन्छन्, उनीहरूको हातबाट मैले अघि नै भने यज्ञोपवीतको प्रारम्भको मौलिकता हाम्रो जनै, सायद यो एउटा मान्छेलाई अनुशासनमा केन्द्रित गर्ने, मान्छे बचपनबाट युवा कति वर्षमा व्रतबन्ध गरिन्थ्यो त भन्दा संस्कारमा ब्राह्मणको गर्भ जन्मको हिसाबले 8, क्षेत्रीयको 12, वैश्य शूद्रादिको 15 देखि 20 विवाहलाई नै मान्न सकिन्छ भनेर लेखेको छ।
म त्यो विषयमा आउँदै थिएँ। यज्ञोपवीत धारण गर्ने पनि आजको दिनको मुख्य विशेषताभित्र पर्छ, यसको महत्त्वको विषयमा गुरुले भन्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
यो यज्ञोपवीत धारण गर्ने संस्कार, यसको सुरुवातको विषयमा किन यो धारण गर्नु परेको, यसको महत्त्व के छ?
संसारमा सबैभन्दा ठुलो महत्त्व यज्ञोपवीतको छ, कुनै पनि संस्कारको छ। बच्चा जन्मन्छ, जन्मिएपछि उसलाई त्यहाँ गरिने कुरा गरिन्छ र नामाकरण गरिन्छ। हाम्रो रूपप्रहित हाम्रो भाषाले भन्नुपर्दा नाम राख्ने, नाम जोडाउने भन्छन्। त्यो एउटा संस्कारभित्र 6 कर्मभित्र पर्छ होइन, नाम राख्ने। संसारलाई केले चिन्छ? हाम्रो अन्तर्राष्ट्रलाई नै यो मुलुक नेपाल हो भनेर केले चिन्छ?
नामले चिन्छ,
नेपालको एउटा नामले चिन्छ होइन। पशुपतिको आफ्नो नाम होला, यहाँको अब सम्माननीय प्राइम मिनिस्टरज्यूहरूको एउटा नाम होला, सम्माननीय प्रधान न्यायाधीशज्यूको नामले चिनिने होला होइन, प्रधान सेनापतिज्यूहरू त्यसरी चिने नामले चिनिने।
जे छ नाममा नै छ होइन?
यसलाई भन्छ नामाकरण संस्कार, पहिलो संस्कार त होइन, मान्छेलाई चिनाउने माध्यम यसले गर्यो, पहिलो नामबाट चिनिने ऊ रह्यो। अब जब यज्ञोपवीत संस्कार यहाँले भन्नुभयो, मैले अघि नै भने 8, 12, 15 र 20 निर्धारण गरिएको छ ब्राह्मण, क्षेत्री र वैश्य शूद्रमा होइन। यतिलाई चाहिँ जुराउनु पर्दैन भन्ने मान्यता छ। मुहूर्त लग्न हेराउनै पर्दैन, ब्राह्मणको 8 वर्षमा, क्षेत्रीयको 12 वर्षमा, वैश्य शूद्रादिको 15 देखि 20 वर्षमा यज्ञोपवीत संस्कार गर्न सकिन्छ भन्ने मान्यता छ उनको संस्कार रीति अनुसार। उही जनै नै लगाउँदा मात्रै संस्कार हुने चाहिँ होइन, फेरि उहाँहरूको रीत परम्परा जे छ त्यो संस्कार अनुसार उहाँले कर्म चलेको मान्यता हुन्छ। जनै नलगाउनेले नि विवाहलाई मान्न सकिन्छ भन्ने मान्यता छ, शास्त्रमा छ यो कुरा, विवाहलाई लिन सक्छ अन्य जातिले भनेर लेखेको छ। मेरो बुझाइमा म गलत हुन पनि सक्छु, कोहीबाट सुझाव आयो भने म स्वीकार गुरु नै मान्छु। मेरो बुझाइमा एउटा बचपनबाट तरुण अवस्थामा जाँदा मान्छे संस्कार रहित भयो भने के हुन्छ त भन्दा छाडा हुने भयो। मेरो बुझाइमा होइन, छाडा त हुने भयो मान्छे युवा अवस्थामा, उसले के गर्न हुने के गर्न नहुने, जनै लगाइसकेपछि, जनै भनेको चाहिँ उसलाई एउटा व्यवहारिक बन्धन, जसलाई रक्षाबन्धन पनि भन्छ। किन त भन्दा मान्छे छाडा भयो भने त उसलाई त अनेक प्रकारका कष्ट उपद्रव आइलाग्ने भयो। मैले कसैको व्यक्ति हत्या गरेँ भने म कटघरा जानुपर्ने भयो, मैले चोरी गरेँ भने सजाय भोग्नु पर्यो, त्यो त पर्यो नि त। म त अलिकति युवा अवस्थामा त्यतिखेरको जेनेरेसनमा मैले त पाप अपराध गर्ने भएँ भनेपछि एउटा रक्षाबन्धनले उसलाई रक्षित गर्ने, उसलाई बन्धित गर्ने, एउटा अनुशासनमा राख्ने, एउटा नियमभित्र राख्ने, तिमीले दहमा ढुङ्गा हान्नु हुँदैन, तिमीले तीर्थयात्रीलाई लुट्नु हुँदैन, तिमीले चोरी डकैती हुँदैन।
भनेको एउटा त्यो सिम्बोलिक रूपमा त्यो अर्थ दिने गरेर
उसको लागि एउटा बालापनबाट, बालकबाट तरुण युवा अवस्थामा ढल्किएका व्यक्तित्वहरूलाई कतै समाजमा विकृति विसङ्गति भित्राउन यिनीहरूले अनुशासन त्याग्छन् कि भन्नका लागि उनलाई बन्धनभित्र राख्नको निमित्त यज्ञोपवीत धारण र रक्षाबन्धन, यसको विशेष रक्षा उसको जीवनमा बाहिर त्यस्तो नहोस्, यसको बन्धनभित्र यसको संस्कारभित्र तिमी रह्यो, यति गर्यो भने तिम्रो कल्याण हुन्छ।
यो रक्षाबन्धन यज्ञोपवीत धारण अहिले त पछिल्लो समयमा आउँदाखेरि अझै विस्तारित हुँदैछ होइन? जस्तो किन विभिन्न समुदायमा, जस्तो नेवार समुदायले एउटा छुट्टै पर्वको रूपमा आजको दिनलाई मनाउँछन्। तराईको भूभागमा हामी गयौँ भने त्यहाँ राखी बाँध्ने प्रचलन बढी जसो छ। अलि पहाडी हिमाली भेगमा आयो भने रक्षाबन्धनको प्रचलन बढी जसो छ। यो एउटै चाडपर्वभित्र विभिन्न किसिमको संस्कृति कसरी छरिन पुग्यो?
त्यो चाहिँ के हुन्छ भने आफ्ना रीतिरिवाज हुन्छन्, हुन सक्ला। अहिले चाहिँ के छ भने मान्छेले देखेर पनि गर्न चाहे कतिपय कुराहरूमा शास्त्रीय सम्मतमा त्यो सबै कुरा नहोला, संस्कृतविदहरू हुनुहुन्छ, म भन्दा नि प्रकाण्ड, म त्यतातिर जान चाहिनँ। यो संस्कारकै विषयमा मैले कुरा गरेँ। कुनै विवाह गरेर गइसकेको चेली उनको बुवा आमाको स्वर्गीय भयो माइतमा भने उनलाई जुठो बार्नुपर्ने 5 दिन, र घरपट्टिले पनि चेलीको मृत्यु भयो भने 5 दिन छ। तर यहाँ प्रचलन कसरी आइदियो भने एउटा भाइ किरिया बस्ने, सँगै जन्माउने बाबुआमा मरे, बुवा पिताजीको ऊ भयो, म किन 5 दिनमा नुन खाने भनेर उनी पनि 13 दिन बस्न थाले। तर त्यो हाम्रो विधिभित्रको कुरो होइन, त्यो निर्णय सिन्धुभित्रको कुरो होइन, त्यो उनको स्वविवेकको कुरा भयो। र म केरिया बस्दा मैले 13 दिन गर्नुपर्छ, मबाट मसँगै जन्मिएकी बहिनी विवाह गरिसकेपछि उनलाई 5 दिन जुठो लाग्छ, उनलाई शास्त्रले त छुट दियो।
भनेपछि पनि
तर अब मेरो एक्जाम्पल भन्दैछु, मेरो बहिनी दाइ म तपाईँसँगै 13 दिन बस्छु भन्दा मैले कोच्याउने कुरा त भएन। कतिपय कुराहरू चाहिँ आफूले यसलाई चाहिँ आफ्नो चलनमा प्रस्तुत गरियो र कुरा राखेको। हामी व्रतबन्धादि कर्म भएका व्यक्तिले, मैले अघि नै भने, छाडाबाट सहस्र बन्धन अनुशासितमा रहनको लागि रक्षाबन्धन गरियो, उसको जीवन रक्षा गर्न, कवच गर्न। हिजो इन्द्र वृत्रासुर युद्ध हुँदाखेरि त्यहाँ किलक चाहिँ अर्गल भन्ने मन्त्रले चाहिँ कवच गरेर बाँध्ने त्यो प्रचलन रह्यो। एउटा कुरा त मैले भनिहालेँ, यज्ञोपवीत एउटा संस्कारमा रहने कुरा भयो। जस्तै राखीको कुरा के रह्यो भने बक्सेला भने राखीमा चाहिँ चेलीबेटीहरूसँग सौहार्दता अटल दीर्घ आफ्नो भनौँ न दाजुभाइको होइन दीर्घायुको कामना गरेर यत्रो बर्खाबाट हिउँद प्रवेश गरेको बेलामा विभिन्न दैविक तत्त्व आदि इत्यादि आदि इत्यादि हुने होइन, हिउँद जस्तो अवस्थामा फेरि पनि तपाईँलाई भाइटिकासम्म चाहिँ हाम्रो चाहिँ केही नहोस्, एउटा दाजुबहिनीको सम्बन्ध प्रगाढको लागि होइन मेरो बुझाइमा होइन, र त्यो शास्त्रीय कुरा आफ्नो ठाउँमा होला, तर एउटा राखी बाँधेर एउटा सम्बन्ध सुधार गर्ने, जोबाट राखी बाँधियो चाहिँ शुभ दीपावलीमा गएर भाइटिकाको दिन उनीबाट टिका पहिरने होइन, त्यो एउटा सम्बन्ध विस्तारको लागि एउटा हो।
भनेपछि धेरै ठुलो महत्त्व रहेछ है राखीको पनि।
यो चाहिँ किनभने यसले सम्बन्ध कतिको त अब चेलीबेटी हुन्छन्, कतिको त नहुन पनि सक्छन्, जन्मको रगतको भन्दा पनि भावनात्मक कुरा कतिपय ठाउँमा ठुलो पनि होला, योसँग विकृति पनि होला, त्यो आफ्नो ठाउँमा रह्यो। मैले सतमार्गको लागि भने एउटा दाजु बहिनीको सम्बन्ध, दिदी भाइको सम्बन्ध चाहिँ माइती भाइ र चाहिँ एउटा विवाह गरेर गएको चेलीसँगको सम्बन्ध, यो एउटा गोत्रबाट अर्को गोत्रमा गएको चेलीको सम्बन्ध, हामी चाहिँ एक ठाउँमा छौँ, तिम्रो हातमा मेरो चिनो रहोस्, तिमीलाई यो दिन मैले टिका लाउन पाऊँ, यो दिनसम्म तपाईँको अवस्था केही नरहोस् होइन, रोग व्याधि भोग्नु नपरोस्, राखी बाँध्ने प्रचलन रह्यो।
यो 9वटा गेडागुडीको सम्मिश्रणबाट बनाइने तत्त्व होइन क्वाठी। हुन त यो अरू समयमा पनि खाने चलन अहिले त बढिरहेछ, खास आजको दिनमा खानुको यसको विशेष महत्त्व केही छ?
पहिलो कुरा त यहाँले एउटै प्रश्न पण्डितजीले त्यसै एउटै उत्तरमा दिनुभयो भनिबक्सेला, अन्यथा नमानिबक्सियोस् श्रोतागणहरू।
होइन, ठिक छ, विषयवस्तुहरू यस्तै यस्तै छन् यसमा।
के छ त भन्दा मैले अघि नै भने, हामी यो खेती मैदानमा मङ्सिरमा खेती भित्र्याउने बेलामा र असारमा लगाउने बेलामा हामी कृषि प्रधान देशका मान्छे धेरै तल्लीन भएर त्यो चिसोमा अहिले हजुरले हेरिबक्सेला, बिहान उठे कुखुरी कहाँ गर्लाको अवस्थादेखि 4-5 बजेदेखि खेतमा पानी लगाउनदेखि लिएर रोपाइँ गर्दा राति 6-7 बजेसम्म पनि मान्छे पानीमा भिजेर गर्दै उसको शरीरमा सर्दी हुने होइन। सर्दी हुँदाखेरि अब क्वाटी केमा खाने त भन्दा मास त हजुरको चाहिँ के अरे भटमास होइन, अब राजमा होइन, केराउ, चना, अब यिनै चिजहरूलाई मिलाएर 7 या 9 थरी बनाएर त्यसलाई 1-2 दिन अगाडि भिजाएर होइन, त्यो चाहिँ त्यो गरिष्ठ एउटा भाषाले गरिष्ठ वस्तु त्यसलाई चाहिँ गाढा वस्तु होइन, त्यो जस्तै सर्दी जाओस्, अब एउटा तातोसँग सम्बन्ध, जस्तै क्वाटी भन्ने भाषा अब कसैले कसरी बुझ्नुहुन्छ, म गलत भएँ भने म अहिले माफी माग्छु।
यहाँले चाहिँ कसरी बुझ्नुहुन्छ?
एउटा नेवारी भाषामा भन्नुपर्दा क्वा भनेको तातो, टी माने दिनुहोस्
तातो दिनुहोस्
होइन, मैले नेवारी भाषासँग इङ्गित गरेँ, क्वा भनेको तातो, टी भनेको दिनुहोस् भएपछि यो नेवारी भाषामा के भइदियो त भन्दा मलाई तातो चिज दिनुहोस्।
भनेपछि मुख्यतया यो बर्खा मास भनौँ न, बर्खाको सिजन सके पछाडि मान्छेलाई चिसो लागेको हुन्छ। अब अहिले पनि पानी परिरहेछ देशका विभिन्न ठाउँहरूमा। यो चिसो समयमा यसले चाहिँ तातो प्रदान गर्नलाई नै क्वाटीको संस्कार सुरु भयो भन्ने यहाँको बुझाइ हो।
एकदम मेरो बुझाइमा सबैले मान्ने नै पर्छ भन्ने त होइन, तर त्यो शब्दलाई हेर्दा पनि नेवारी भाषामा यही हुन आउने भएको कारणले गर्दा म जाडोमा छु, म सर्दीमा छु, मलाई तातो चिज दिनुहोस्, वास्तवमै यही हो। हामीले खाने पनि त्यही हो। जस्तै नागपञ्चमीबाट हिउँद सुरु भयो अब भन्ने मान्यता छ हामीसँग, चाडपर्व शुभारम्भ भयो भन्ने मान्यता मूल्य बोकेका मान्छे हामी, त्यही हुनाले अब यो सर्दीलाई हटाएर यतातिर उन्मुख हौँ भन्ने मान्छेको एउटा संस्कार, एउटा मौलिकता, एउटा रीत, एउटा परम्परा र एउटा चलन
अझै एउटा अर्को चलन काठमाडौँ उपत्यकामा त किसानहरूले खेतमै गएर भ्यागुतालाई पूजा गर्ने पनि चलन छ के अरे होइन आजको दिन। यो चाहिँ किन? कृषि प्रधान देश अनि हामी कृषि प्रधान भएकै कारणले गर्दाखेरि हामीले जस्तो उब्जनी गर्ने कुरा, हामीले लिने अन्न, योसँग जोडिएको विषय हो कि अरू यसमा थप महत्त्व पनि यसको केही छ?
होइन। एउटा त उहाँहरूले अब के मान्नु भएको छ होइन, हाम्रो दर्शनशास्त्रमा भ्यागुतै पूजा गर्ने प्रचलन छ वा छैन, या चलन हो या शास्त्रीय मर्यादा नै छ। पुराण त 18वटा छन् होइन, न काहीँ उल्लेख छ, मैले बोल्दा अत्युक्ति नहोला। तर एउटा के हो भने एउटा जीवको पूजा, मान्छे आफू त जसरी पनि बाँच्छ मेरो बुझाइमा होइन, मान्छे तपाईँ हामी त जसरी पनि बाँच्छौँ। हाम्रो धर्म संस्कार के छ भने हिन्दू संस्कृतिको कुरा गर्ने बित्तिकै क्षेत्री ब्राह्मण ब्राह्मणलाई नै अगाडि सारिन्छ, तर दर्शन यस्तो बहुआयामिक छ। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्जन। सबैजना सुखी हुन्, सबै निरोगी रहन्, मान्यता बहुआयामिक धर्म छ। मान्छे आफू त जसरी पनि बाँच्छ, तर अरूलाई बचाउने हाम्रो धर्म। सायद त्योसँगै अरू जीवको पनि पूजा गर्न हुन्छ होला सँगसँगै, तर भेटिएन होला खेतीमा। ठुलो नदी नाला गोहीलाई पूजा गर्न जान सकिने कुरो भएन, आफूलाई खाइदिने भयो। सर्प समाउन सकिने कुरा पनि भएन होइन, पर्वले होला नदीमा जान सकेन। अब धान रोपेको खेतमा के पाइने भयो त भन्दा भ्यागुता पाइने भयो, ऊ त झन् पानीमै डुबिएको छ। मैले अहिले कुरै गरिदिउँ, तपाईँ हामीलाई परेको पानीले त यति सर्दी लागेको छ भने ऊ त जलाशयमै बसेको प्राणी हो नि त, यसलाई पनि बचाउँ, यसलाई पनि आनन्दता प्रदान गरौँ भन्ने एउटा मौलिकता होला मेरो बुझाइमा, किनभने ऊ त जलभित्रै डुबिराखेको छ भ्यागुता त होइन। अब सर्प समातेर पूजा गर्न सक्ने पनि सबैको नहोला। अस्ति नागपञ्चमीको दिन सर्पको पूजा गरियो नि, पर्व मानेर गरियो होइन। कुनै दिन अरू अरू प्राणीको जस्तै तिहारमा कुकुरको पनि पूजा गरिरहेको छ। यस्तो हो हामी जीव जनावर, आत्मा सबैमा छ, सबैको सम्मान हुनुपर्छ, सबैले यो यहाँ यो धरतीमा बाँच्न पाउनुपर्छ, सबैको मौलिक हक छ, त्यो जीवको पनि हक छ होला, हो कि किनभने ऊ झन् जलमा डुबेर बसेको छ, त्यसलाई किन नगर्ने? हामीले सर्पको पनि त नागपञ्चमीको दिन पूजा गरे हो नि, सर्पभित्र त्यो प्राणीमा गोही पर्ला, अन्य पर्ला, माछा पर्ला, उसको प्रतिनिधित्व त्यसले गर्यो होला, सर्पको पूजा गर्यौँ नागपञ्चमीको दिन। भोलि तिहारमा चाहिँ कुकुरको पूजा गर्छौँ हामीले, लक्ष्मी मानेर गाईको पूजा गर्छौँ। त्यो भित्र कति छन् त 84 लाख योनि प्राणी मध्येमा। जस्तै आजको दिनलाई अब भ्यागुता जलाशयमा बस्यो होला, उसँग उसका प्रजाति जाति कति हुन्छन्, उसको ससम्मानार्थ पूजा गर्ने यो एउटा प्रचलन, रीत परम्परा र चलन र मर्यादा र मौलिकता पनि त्यही हो। अरूलाई बचाउने पनि, अरूलाई आनन्दता प्रदान गर्ने पनि हाम्रो मुख्य धर्म।
अब आज जनै पूर्णिमाको सन्दर्भमा हामीले कुरा गऱ्यौँ, यस्ता विभिन्न चाडपर्वहरू क्रमैसँगै आउँदैछन् होइन हाम्रो हिन्दू संस्कार, हिन्दू परम्परामा।
र यो चाडपर्वलाई जोगाइराख्नका लागि तपाईँहरू एउटा अभियन्ताको रूपमा पनि हुनुहुन्छ, तपाईँ पण्डितहरू अथवा यो जो क्षेत्रमा लागिरहनु भएको छ, यसको यो महत्त्व चाहिँ अघिल्ला वर्षहरूभन्दा पहिलाभन्दा अलिक घट्दै आएछ। तपाईँहरूले पनि यसमा खास भूमिका खेल्न सक्नु भएको छैन, मान्छेहरूले पनि यसको महत्त्व अलिक भुल्दै गएका छन् भनेर बेला बेलामा आउने गर्छ क्या कुराहरू। कस्तो लाग्छ तपाईँलाई, घट्दै गएको छ महत्त्व कि बढ्दै गएको छ कि यसको महत्त्व जोगाइराख्न आफ्नो भूमिका कस्तो भइरहेछ जस्तो लाग्छ?
होइन, कुनै पनि चिज परिवर्तन आउँदैमा आपत्ति मान्नुपर्ने कुरा होइन। हिजोको वैदिक सनातन हिन्दू दर्शन, वैदिक सनातन हिन्दू दर्शन नबुझाइको कारणबाट मान्छेले अब अहिले के भइदियो भन्दा अहिलेको विज्ञान युगमा विज्ञानले प्रत्यक्ष मान्छेलाई लाभ हुने गरी सेवा प्रदान गर्यो। यो आध्यात्मिक चिन्तन मरेपछि पाइन्छ भन्ने कुरा रह्यो। तर एउटा कुरा के हो भने म हृदय गम गरेर के भन्न सक्छु, यो विभिन्न क्षेत्रभित्र छु, मान्छेको बुझाइको फरक हो। चाहे संस्कार छोडिनुमा हिजो देवराज इन्द्र स्वर्गमा पुष्प विमानमा सैर गर्थे भन्दा देवराज इन्द्र विमान चढ्थे रे भने त्यो विमानको कल्पना त हिजो पनि थियो नि। धर्मशास्त्र बुझेर अहिलेको युगले कहाँ विमान प्लेन बनाएर उडाइसक्यो, अब चाहिँ देवराज इन्द्रको कुरा गरेर हुन्छ, स्वर्ग जाने कुरा गरेर हुन्छ, त्यो आधारले मान्छेमा अलिकति घटेको हो, तर बुझाइ फरक छ सर यहाँनिर। अहिलेसम्म म पछि त के हुन्छ, म पहिलोचोटि यहाँ हजुरसँग जुन अवसर पाइराखेको छु, हेर्नुहोस्, धर्मशास्त्रलाई गहन विषयले होला छोड्नुपर्ने कुरा, त्यो भित्रका कुरीतिहरू पनि होलान्, सबै राम्राको पछाडि नराम्रो पनि हुन्छ, एउटै हातका औँला बराबरी छैनन्, सबै कुरा चाहिँ उनै छ भन्न सकिनँ, तर यति वैज्ञानिक छ मान्छेले बुझ्न सकेन।
आजकै विषयलाई जोडेर भन्दाखेरि जस्तै यो पर्वलाई, हाम्रो यो संस्कृतिलाई जोगाएर राख्नुपर्छ भन्ने पक्षमै हुनुहुन्छ यहाँहरू पनि, जोगाइ पनि रहनु भएको छ, पहल पनि गरिरहनु भएको छ।
होइन
मैले किन यो प्रश्न अघि सोधेको भने हामी यज्ञोपवीतको कुरा गरिरहेछौँ, रक्षाबन्धनको कुरा गरिरहेछौँ, तर मान्छेहरूले विश्वास गर्न छोडेका छन् कि कतिपय ठाउँमा जनै लगाएर के हुन्छ र भन्ने समयका मान्छेहरू अहिले बढिरहेछ नि त गुरु। त्यस कारणले गर्दाखेरि यहाँहरूले बुझाउन सक्नु भएन कि मान्छेले बुझ्न सकेनन् भनेर सोधेको कारण चाहिँ मैले थियो कि
होइन, त्यो चाहिँ एउटा के छ भने मान्छेसँग स्वविवेकतामा भर पर्छ होइन। उनले जनै किन लगाएन त्योसँग मेरो प्रश्न भएन, तर संस्कारच्युत हुनु होइन, संस्कारच्युत हुनु हुँदैन होइन।
एउटा उदाहरणको कुरा गर्दा
हामीलाई बचाउने संस्कार र धर्मको नीतिले हामी बाँच्ने हो र त्यो एउटा नियम छ, नियम गरेपछि उसको आफ्नै नाश हुन्छ। हो त्यतातिर म जान चाहिनँ, किनभने जसले संस्कार छोड्यो, म संस्कारै मान्दिनँ, रीतिरिवाजै मान्दिनँ, मानिदिनुहोस् एक्जाम्पल, कसैले म संस्कारै मान्दिनँ, अब संस्कारै मान्दिनँ भन्ने बित्तिकै के भन्ने, हामीले बुवालाई बुवा, आमालाई आमा, कुनै धर्म परिवर्तनका कुराहरू पनि धेरै छन्, त के म संस्कार मान्दिनँ भनेर श्रीमतीलाई आमा भन्न सक्छु त मैले? संस्कार भएन भने यसले के गर्छ भने हेर्नुहोस्, संस्कारयुक्त भयो भने अहिले एउटा मन्दिरमा गएर देवालयमा एउटा घन्टी बजाइदिने मान्छे छैन, कारागारको सङ्ख्या चाहिँ त्यत्रो वृद्धि भएको छ, कैदी बन्दी हटाएनन्, केले त? संस्कारच्युत भएपछि, संस्कार छोडेपछि मान्छे धर्म छाडा भयो, धर्म छाडा गर्दा उसले जे गरिदिँदा पनि भयो, जे गर्दाको पनि परिणाम के आयो त भन्दा विकृति र विसङ्गति, जसले म यो संस्कार मान्दिनँ, यो रीतिलाई मान्दिनँ, यो केही पनि होइन, जनै नलगाएर होला, जनै नलगाएर नहुने कुरा केही छैन, जनै लाउनै पर्छ भन्ने मेरो पनि मान्यता होइन, फेरि लाउनु पर्छ भन्ने मान्यता हुँदैन भन्दा जनै लाउनै हुँदैन पनि होइन, त्यो त एउटा विधि नीति हो नि। मैले अघि नै भनिसकेँ, म अनुशासनमा बस्ने हो, अनुशासन हो, जसले जनै लगाउँदैन नि त्यो व्यक्ति अनुशासनहीन हो भन्ने कुरा बुझ्नुहोस्, त्यसले जहाँ जे पनि गरिदिन सक्छ
त्यो एउटा अनुशासन हो होइन। भनेको आजको सन्दर्भमा जनैको कुरा गरे पनि रक्षाबन्धन, राखी जे भनौँ नि, यो हाम्रो परापूर्वकालदेखि संस्कार रूपमा चल्दै आएको यसको एउटा विधि पनि छ, नियम पनि छ, यो लगाउनुको कारण पनि छ भने यसलाई निरन्तरता दिनुपर्छ भन्ने यहाँको धारणा होइन।
होइन, दिनै पर्छ। कुनै पनि संस्कारच्युत हुनु हुँदैन। कुनै पनि देशमा केही गर्नु छ भने बाहिरले पहिला त्यहाँको रीति, त्यहाँको प्रचलन, त्यहाँको संस्कार, त्यहाँको चाहिँ धर्मलाई परिवर्तन गर्ने हो, त्यसलाई कमजोर बनाउनको निमित्त। त्यो धर्म र संस्कार छोडिसकेपछि भन्नुहोस्, मैले जनै लगाउँदाखेरि कसैको सास सिमाना च्याप्नु हुँदैन, मैले चोरी जारी पैठारी गर्नु हुँदैन, मैले बलात्कार हत्या हिंसा गर्नु हुँदैन। मलाई त त्यो जनै लगाउँदा म अभिमन्त्रित हुँदा मलाई यज्ञ पवित्र व्रतबन्ध गर्दा त गुरुले त मलाई देशान्तरमा सुनाउनु भएको छ नि त, धेरै उपदेश गर्नुभएको छ, गुरु उपदेश छ नि त, सबैभन्दा ठुलो त गुरु हो नि, गुरु बिना त जीवको पतनै हुन्छ नि। रामचन्द्र के जानेको थिएन, वशिष्ठलाई किन गुरु मान्नु पर्यो? कृष्णम बन्दी जगत गुरु उहाँले के जान्नु भएको थिएन, किन सान्दीपनिलाई गुरु मान्नु पर्यो? गुरुबाट संस्कार भएर यसरी काम समातेर अग्निमा ढोगेर म यो कर्म गर्दिनँ, सधैँ असल गर्छु भन्ने व्यक्ति आज म जनै नै लाएर हिँड्दिनँ भन्यो भने त्यसले के गर्ला? ल त्यो कहाँ जाला अब? अनि त्योसँग हामीले कहाँबाट विश्वास गर्ने? हिजो अग्नि साक्षी सायद तपाईँ जनै लाउने बढेको हुनुहुन्छ भने व्रतबन्ध गरेर गुरुले दिँदा म यसो गर्दिनँ भनेर 3 चोटि आगोमा ढोगाएको छ, गुरुले संस्कार छ। आज म अब कानमा जनै लगाउँदिनँ भने विश्वास के गर्दा हुन्छ? म के भएँ त अब आज? संस्कार च्युत भएपछि त जे गर्दै नि भयो, बलात्कार गर्दै नि भयो, चोरी गर्दै नि भयो, डकैती गर्दै पनि भयो, लुटपाटै मचाइदिए पनि भयो। त्यो व्यक्तिको विश्वास गर्ने आधार कि मैले हिजो कसम शपथ लिएर दुईटा कान समातेर ढोकिदिएको कुरा त मैले आज पालना गर्न सकिनँ भने तपाईँसँग मेरो विश्वास गर्ने आधार के त? एउटा विश्वासको लागि पनि, आफू विश्वस्त रहनको लागि पनि आफू नीति र संस्कारभित्र रहनुपर्छ। यहाँ कसैले बचाउने होइन। हेर्नुहोस्, म हेर्छु आफू बचेर हिँड्ने हो। आफू बच्नको लागि म भित्र संस्कार हुनुपर्छ। त्यो संस्कारले मलाई बचाउने हुनाले जसले संस्कार अवलम्बन गर्यो त्यो बाँच्छ, संस्कार छोड्यो त्यसको नाशै नै हुन्छ। अब म यतातिर जान चाहिनँ।
हस्, यहाँलाई धेरै धन्यवाद। आजको यो खास पर्वको विषयमा हामीले कुराकानी गऱ्यौँ।
हस्, यहाँलाई पनि सम्पूर्ण दर्शकवृन्दमा केही त्रुटिपूर्ण भए पनि यो जनताको ढुकढुकीसम्म रहेको न्युज 24।
आजको छ प्रश्नमा हामीले ऋषि तर्पणको विषयमा केन्द्रित भएर कुराकानी गरौँ। यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।